आयोजक किराँत राई आयखा जिल्ला कार्य समिति काठमाडौँ। सिली नृत्यमा तपाईँहरू सहभागी हुनको लागि यहाँसम्म आउनुहुने तपाईँ तमाम किराँत भेषभूषामा उपस्थित महानुभावहरू मूल थानमा प्रवेश गर्ने समय भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु र यहाँहरू तयारी अवस्थामा रहिदिनु हुनको लागि म अनुरोध गर्दछु।
यहाँ चाहिँ साकेलाको हुँदैछ है साथीहरू।
यतिखेर हामीले गेन्दागुठी शिर उभ्याउने कार्यक्रम भइरहेको छ। आजको हाम्रो सिलीको अगुवा सँगसँगै सांस्कृतिक अगुवा धामी नछुङ सिलिमोपा सिलिमोमा झोलेहरूलाई शिर उभ्याउने कार्यक्रम भइरहेको कुरा म तपाईँ सबैमा जानकारी गराउन गइरहेको छु। र अब हामी मूल थानमा प्रवेश गर्नेछौँ र मूल थानमा प्रवेश गर्नका लागि हाम्रा आजका यस कार्यक्रमका आकर्षक व्यक्तित्व प्रतिनिधिज्यूहरू, अतिथिज्यूहरू सबैजना मूल थानमा प्रवेश गरी आजको मुख्य कार्यक्रम सिली नृत्यमा सहभागी भइदिनु हुनको लागि म विनम्र हार्दिक अनुरोध गर्दछु। भोलिन्टियर साथै हाम्रो सेक्युरिटी गार्ड साथीहरू यो मूल थानमा प्रवेश गर्ने जुन बाटोलाई खाली गरेर सहयोग गरिदिनु हुनको लागि म यहाँ अनुरोध गर्दछु। अब हाम्रो मुख्य मूल थान प्रवेश गर्ने समय रहेको छ। साउन्ड सिस्टमलाई पनि यसो ख्याल गरिदिनु हुनको लागि मैले अनुरोध गरेँ। साउन्ड सिस्टममा रहनुहुने भाइहरू, अघिसम्म साउन्ड अलिकति कम भइरहेको थियो र यतिखेर हामी टुँडिखेलमा छौँ र प्रत्यक्ष प्रसारण पनि हाम्रो आफ्नो फेसबुक पेजबाट भइरहेको छ। यहाँहरू जो जहाँबाट हाम्रो आजको यो इभेन्टलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई हामी साकेला महोत्सवको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। हाम्रो पितृपुर्खा, हाम्रा पुर्खा सिलिया पानाको आशीर्वाद सबैजनाको रहोस् भन्ने कामना गर्दछौँ। तर अतिथिज्यूहरूलाई तल मूल थानमा प्रवेश गर्नको लागि तल उर्किदिनु हुनको लागि म अनुरोध गर्दछु। पानी पनि भइसकेको अवस्था छ। हामी किराँतीहरू सिकारी युग सँगसँगै सिकारी युग हुँदै हामी यो कृषिको युगमा आउने र साथमा हामीले प्रकृतिलाई पूजा गर्ने भएको हिसाबले पनि आजको पानी हाम्रो लागि सामान्य हुन सक्छ। तसर्थ सम्भव भएसम्म हाम्रा अतिथिज्यूहरू पनि आजको यो मूल थानमा प्रवेश गरी मुख्य कार्यक्रम साकेला सिली नृत्यमा प्रस्तुत र सँगसँगै मेन पूजामा सहभागी भइदिनु हुनको लागि म विनम्र हार्दिक अनुरोध गर्दछु। पक्कै पनि पानी परेको छ, तर अहिले पानी कम भयो। मूल थान हाम्रो सांस्कृतिक अगुवा नसुङ हामी सँगसँगै सिलिमोपा सिलिमोमा गरेर।
हेलो नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ हामी राईको चण्डी नाच्नको लागि हामी टुँडिखेलतिर जान लागेका छौँ। दिदी चाहिँ गइसक्नुभयो र भदैनी र म यहाँ जानलाई तयार पर्दैछौँ। यहाँ यस्तो टक्कसँगले।
गाइस, यहाँ चाहिँ फुपूको भ्लग स्टार्ट भइसक्यो।
अनि यहाँ भदैनीले पनि भ्लग बनाउँदैछ, उसको पनि भिडियो सुरु रहेछ।
Hello guys, welcome back to my YouTube channel. अनि हामी जाँदैछौँ गाइस साकेला नाच्नुको लागि टुँडिखेल।
अनि अब हामी चाहिँ यसरी जानलाई आफ्नो आफ्नो भिडियो सुरु गर्दैछौँ साथीहरू।
बुढो मान्छे आउनु लागेको, हाम्रो माइली फुपू चाहिँ गइसक्नुभयो।
यसरी
अब हामी गाडी बोलाएको छौँ, मान्छे
ल हेर्नुहोस् कस्तो देखेको छ साथीहरू भन्नुहोला। अनि मेरो भदैनी कस्तो देखेको छ हेर्नुहोस्, कति राम्रो देखेको छ। अनि मलाई पनि हेर्नुहोस् कस्तो देखेको छु। यहाँ भदैनीले मलाई चाहिँ पुरा राई बनाएको छ।
कहाँ किन्नुहुन्छ सक्स?
यहाँ पर पाउँछ कि भनेको यस्तो राम्रै बनाइदिएको छ भदैनीले, यहाँ लगाइदिएको छ। अनि हामी चाहिँ अब यसरी टक्कसँगले जान लागेका छौँ साथीहरू, हेर्दै गर्नुहोला। यो टुँडिखेलतर्फ साथीहरू, अब टुँडिखेलतर्फ लाग्यो। अब गाडी हामीले मगाएको छौँ, गाडी कता गयो थाहा छैन, कुन देशमा हो कुन कुनामा हो गाडी। अब यहाँ यसरी लाग्यो। कस्तो देखेको छु म हेर्नुहोस् त, झुत्रे देखेको छु हो, साडीले बुढी देखेको छु हो, कस्तो देखेको छु भन्नुहोस् है साथीहरू।
बुढी मान्छे, बुढी।
यहाँ के भन्दैछ मेरो भदैनी, टुई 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 हिँड्दैछ। आज मलाई प्लेन हेलिकप्टर चढाएर लाने नानी, हेलिकप्टर चढाएर लान्छ होइन नानी? ल मलाई मेरो त भदा भदै नपाउनुको पो छ त, हेलिकप्टर चलाउ। ल बल्ल गाडी
ए ल ल,
त्यहाँ पर। ल अब चाहिँ हामी आरएनसी जाँदैछौँ। यहाँ हाम्रो गुरु पनि आइसक्नुभयो हामीलाई लिनलाई, पिकअप गर्नलाई। अब टक्कसँगले गएर हामी चण्डी नाच नाच्ने हो होइन त?
यस।
हाम्रो गुरु पनि जानुहुन्छ कि?
टाइम मिल्दैन जाने, पार्किङ छैन त्यता।
ल है
हजुर।
भित्रै गइदिनु होला क्या।
रमाइलो। भित्रै गइदिनु न, पुरै बिचमा लगिदिनु न, ड्याङ्गेसँगले राखिदिनु चैने के अरे बासलाई भनेर।
हुन्छ,
अन्त नानी
यस।
अब चाहिँ यसरी सरर सरर गरेर गाडीमा चढियो।
सरर गाडीमा जाँदैछौँ हामी।
दिदी चाहिँ अगाडि गइसक्नुभयो, दिदी सायद पुगिसक्नु होला नि, अघि पुगिसक्नुभयो।
पुग्छ।
एकैछिन आउँछ स्कुटरबाट।
हामी हिँड्दैछौँ।
हामी भर्खर हिँड्दैछौँ,
हामी हिँड्दैछौँ।
कतिखेर। तर आजको मौसम चाहिँ ठिक्कको छ है, पानी परेन भने, नत्र त यतिखेर अब 12-1 बजेदेखि त सासै निसासिन्छ त।
तर पानी भरे चाहिँ पर्छ जस्तो लागिरहेछ मलाई।
अब चाहिँ आइपुग्न आइपुग्न लागिसक्यो है साथीहरू। पर चाहिँ हाम्रो ग्रुपहरू भइसिन्छ होला, हामी त्यता अगाडितिर प्रस्थान गरेपछि चाहिँ देखाउने छौँ।
अस्ति नै
आज एउटा भरे चाहिँ पछ्याउनु पर्छ है, यति राम्री, यति क्युटी सानी।
एउटा भरे लानुपर्छ। यहाँनिर भरे पठाउन आएको छु।
हेर्नु त, एउटा भदै चाहिँ केटा चाहिँ खोज्नै पर्यो जस्तो छ होइन गुरु?
एउटा केटा खोजिदिनु भयो। हो, एउटा खोजिदिनु।
खोज्नु पर्यो। यत्रो माहौलमा अनि एकजना त एकजना होला नि हो, कसो नहोला।
यहाँबाट छिर्ने हो कि हो?
यहाँबाट छिर्ने कताबाट हो? ऊ त्यो पऱ्यो। ए केटा भनेर ज्वाइँ बनाउने खालको छैन भनेको।
ए म ज्वाइँ जानु हो कहाँ तपाईँसँग आउँछ ल जानु
ए हो र आमा, हेर त ल, सुन्नु है साथीहरू, ल सुनिसक्नुभयो नि अब।
अनि कहाँ
भनेपछि सधैँ एक्लै जान्छ कि कहाँ गयो भने दिदीको नाम लिएर यो त्यता जाँदो रहेछ यो।
अनि जानु परेन
पक्कै हो, यो पक्कै हो, सुनिराख्नु है दाजुभाइ।
होइन। अब यहाँबाट चाहिँ म सोल्टी पठाउँछु होइन, अनि चाहिँ जान्छु, ज्वाइँ पठाउनु।
बी केयरफुल, भदैनी धेरै होसियार हुनु। अब यहाँ कता पस्छु कता पस्छु, कुन हुलमा पस्छु मेरो थाहा छैन भन्दैछ।
अब हेर्नु म कहाँ
अब यो यसको भर छैन अब।
त्यही भएर मलाई एकदम देखरेख गर्नु
त्यही भएर म आएको नि सेक्युरिटी हुन्छ भनेर सेक्युरिटीको लागि आएको त। ल आइपुगिसक्यो। अब हामी चाहिँ
झर्ने बेला भयो।
झर्ने बेला भयो, यहीँ
झर्ने बेला त झर्नुपर्छ होला।
ल अब यहाँबाट बाटो काट्नु,
हो। ल हामी आइपुग्यौँ साथीहरू। अब टक्कसँगले अब यहाँभित्र छिर्नु पर्ने हुन्छ।
उताबाट झर्नु।
कहाँ छ ओए? आयो यहाँनिर सुनधारा अगाडि आऊ न।
तिमी पैसा कति छ? छ
ल
ल ल है त गुरु, धन्यवाद। ए ल जाऊँ लु, तेरो चस्मा जाऊँ।
पानी परेको पानी पऱ्यो किन
आम्मा हो, चण्डी नाच नाच्नु जानुपर्छ है।
मैले चस्मा खोलेर हिँड्छु।
ल अब यहाँ आइपुग्यो साथीहरू, साकेला बाउली अब आइपुगिसक्यो।
आइसक्यो।
ल कता हो?
मलाई
22 21 22।
गाइस, हामी यतिखेर आइसक्यौँ। मेरो साथी अघि आएर पर्खिरहेको छ। हाई खोइ आयो न पनि आइसक्यौँ होइन।
हामी यहाँ छौँ। अब यसरी भित्रतिर प्रस्थान गर्दैछौँ।
अब हामी भित्र गएर
चस्मा लगाएर
खोल्छु आएर
आँखा तिर्मिरिरहेछ त नि, फेरि के भयो पारा।
तर अब देखेको
मास्क लगाउँ है, मास्क।
अब यहाँ साकेलामा आइपुगेछ।
उता हेर्नु दिदी, ए
कता हो? उता हो। ल यहाँ चाहिँ आइपुग्यो हामी।
सबै आफ्नो आफ्नो जता नाच पनि
आइपुग्यो है साथीहरू। अब यहाँ ल, अब यहाँ चाहिँ टक्कसँगले भरै नाच्नुपर्छ है सबैजना हामी मिलेर।
आइपुग्यो।
ल
21।
त्यसरी नाच्नुपर्छ अब। हो कता छ? 14 ऊ पर रहेछ 21। भिडियोवाला टिम नमस्ते, आराम हुनुहुन्छ? झर्नै नचिनेको यति राम्री भएर आएर त नि भेट गरिदेऊ। ल हाम्रो छोरीसँग भेट भयो। हाम्रो कलालाई छोरी है एकदमै गायिका। ए कता जानु काका?
आरामै।
हजुर आराम।
सानो पर्छ र त्यहाँ।
मैले चिनिनँ कि
के अरे तिम्रो बाउको नाउँ? तिम्रो बाउ बाउ
कोपिला के अरे ऊ गङ्गेपा, गङ्गेमा।
छोरी हो।
नमस्ते, आराम हो? ए ल, उता फेटा गर्नु जानु रे, एकछिन म उता गएर आउँछु नि त। ल दाजु, फेटा कस्छन् हो? ल आइदु आइदु आइतु आइतु। ल अब यहाँ मेन घरलाई चाहिँ अब यो गर्नु पर्यो, त्यो गरिदिनु पर्यो। हुँदैछ। हेलो, ठिक छ, ठिक छ। लाग्यो।
आउने मान्छे आउनु भयो
मिल्छ कि मिल्दैन? मिल्छ,
हामी भएको त नि,
होइन त्यस्तो गाह्रो भए पनि गाह्रो छ, भएर त गाह्रो।
हामी भएको त नि।
फेटा लाउनु पर्ने
नाच्ने होला नि।
ल लाउन त हुन्छ। हस्। ए दाजु ऊ त्यहाँ हुनुहुन्छ नाना।
तयारीमा आउनुभयो।
यहीँको लगाइदिए भर्खर आएको। भर्खर। अनि यहाँ आउनु सन्चो। मैले केही सुन्दैछु कि ए नाति यति हो अहिले? ए हो, ए ल सबैजनासँग भेट भयो त। ए छोरी, ए ठुली छोरी, ए भन्नुपर्ने रहेछ। मैले होला है, आएको नि, चिन्नु भएन क्या हो? नचिनेर फेरि कोही छैन।
कसरी उठिदिनु भयो?
होइन, मलाई नआऊ कि भनेको, फेरि नाच्न मिल्छ कि मिल्दैन भनेर, नाच्न मिल्छ कि मिल्दैन भन्दै आएको नि। ठिकै छ, हिजो भर्खर आइपुगेको।
नमस्ते।
नमस्ते,
ए
सबैजनासँग भेट भयो, खुसी लाग्यो।
नमस्ते सोल्टिनीज्यू।
मैले चिनिनँ कि के हो?
म रोशन साइला चाहिँ म
रोशन भनेको
आएको क्या चण्डीराजको भाइ
अनि
ए ए अँ, बिर्सेछु नि त, अनि धेरै भइसक्यो नभेटेको है।
साइला, त्यही भएर भेट गर्नुपर्छ क्या।
अँ, त्यो चाहिँ हो रहेछ, त्यो चाहिँ हो रहेछ।
झेम्टा, तपाईँ त झेम्टा हो किन यो
मेरो हातको समस्या छ, त्यही भएर झ्याम्टा बजाउँदिनँ है।
सोच्दै
होइन, उ त उसको क्या
के ल्यायो हजुर, के ल्यायो उहरू के?
धेरै मोबाइलहरू हराइरहेको, पर्सहरू हराइरहेको, सामानहरू छुटिरहेको, बालबच्चा छुटिरहेको, इभन सँगै हिँडेको साथीभाइ पनि छुटिरहेको, यहाँहरूले यो कुरा सबै आफै जिम्मेवार लिनुपर्ने हुन्छ। विशेष गरेर मोबाइल धेरैभन्दा धेरैको हराइरहेछ, यहाँहरू आफै सब यसको जिम्मेवारी हुनुपर्ने हुन्छ। धेरैभन्दा धेरै यहाँहरू आफै जिम्मेवार रहनुहोला।
Hello, happy Sakela, happy Sakela. ल, हिँड्नु। ल, यहाँ चाहिँ फोटोसुट प्रोग्राम हुँदैछ। देखाउँ त म। अरू कोही खिच्नुहुन्छ?
नमस्ते नमस्ते यु बहिनी।
स्कुटरको चाबी हराएको भनेर आउनुभएको छ। उहाँको चाबी रातो किरिङसँग छ र यदि कसैले भेटाउनु भयो भने कृपया आयोजक स्थलमा सम्पर्क गराइदिनु होला। स्कुटरको चाबी उहाँ 11 नम्बर स्टलमा बस्नु हुँदाखेरि।
यहाँ चाहिँ राईको चण्डी एकदमै धुमधामको साथ मनाइरहेको छ।
ए पार्क भनेको उहाँ भनेको होला पार्क।
यहाँ मेरो साथीहरू हुनुहुन्छ। यहाँ चाहिँ आज धेरै बेर भेट भएको। यहाँ भाइ आज धुमधामको साथ राईको चण्डी कस्तो लागिरहेछ?
एकदमै रमाइलो र राम्रो लागिरहेको छ।
साँच्ची?
साँच्चीकै हो। एक्चुअली मेरो साथीलाई भेटेर धेरै खुसी लागेको छ।
Thank you, मलाई पनि धेरै नै खुसी लागेको छ।
अनि साथी पनि सब ब्युटिफुल हुनुभएको छ आज त।
हो, ल धन्यवाद।
यता भिडियो बनाएको हो।
भिडियो बनाएको।
भिडियो बनाएर आइहाल्छ नि।
यता हाम्रो भाइ हुनुहुन्छ, यता देखाउनुहोस् अब सबैजना।
यता भाइ अनि हाम्रो हेन्सम भाइ हुनुहुन्छ।
ओ पर
मोटो दाइ त हराएको हराएकै गर्नुहुँदो रहेछ। उहाँलाई घर कता हो भने भन्नु मान्नु भएन। यसरी पुरै यहाँ चाहिँ राईको पुरै बबाल ग्रुप ग्रुप छुटेर मान्छेहरू चाहिँ रमाइलो गरिरहनु भएको छ। र यस्तो मौसम, यस्तो राम्रो इन्भाइरोमेन्ट आज चाहिँ पुरै बकाइदाको साथ साथीहरू हेर्नु होला। आकाशमा चाहिँ अलिअलि कुहिरो लागिरहेछ, पानी पर्न पर्न लागिरहेछ। सबजना के अरे भोकाउनु भएछ। यहाँ हाम्रो उहाँ दाइले खै घर कता हो भन्नु न भनेको मान्दै मान्नु भएन, सुन मास्क लडिहाल्नु भएछ फेरि। पुरा उहाँहरू सबैजना खाजा खानु थाल्नु भएछ, भोकाउनु भएछ।
जस्तै छ।
भोकाउनु भएछ। अब एकछिन अब यता घुमेर फेरि गएर एकचोटि नाच्नु पर्ने हुन्छ।
यो के हो, आइसक्रिम हो?
आइसक्रिम होला।
ठुलोले के?
छ्या, यस्तोमा के खानुहुन्न। ल है साथीहरू, यस्तो रमाइलो इन्भाइरोमेन्टमा हजुरहरूलाई कस्तो लागिरहेछ? आज मैले तपाईँहरूलाई यहाँ लिएको छु।
मैले त यहाँ होइन, गार्डन त अर्कै गार्डन भनेको त।
गार्डन भनेको अर्कै कहाँ हो?
अर्कै उता रत्नपार्क छेउमा छ नि।
ए रत्नपार्क छेउको? त्यो त यहाँ होइन नि त रत्नपार्क त नि, त्यो त परे कहाँबाट जानुपर्छ नि। रत्नपार्क त परे पो त नि।
निस्किने ठाउँ कहाँ हो त?
यो त कहाँको भनेदेखि यो त यहाँ पर ऊ भयो। तपाईँलाई के भन्छ यो टुँडिखेलको यो हामी कुन साइडमा अपोजिटमा छौँ भने
यहाँ टुँडिखेल। अब यहाँबाट निस्केर केटिएमको त
एकछिन है।
त्यताबाट निस्केर जानुपर्ने भयो।
माथिबाटै निस्किनुपर्छ होला यहाँ त, कि यता कता पनि छ कि? ए तपाईँले त माथि नि। सन्तोषले लिएको सेल त के टुक्रिसकेछ, यो फोटो खिचौँ भने त टुक्राइ पो सकेछ। जोडौँ जोडौँ जोडौँ। कार्कीसँग बिहेर नखाएको भन्दैछ, यो सेल ल्याउँदैछ। छोरी यी सेल
दाम
खाएन भने सेल त खाइदिनु पऱ्यो नि। यहाँ दामी छ, सन्तोषले ल्याइदिएको सेल दामी छ। अब कार्कीसँग बिहे गरेर भने यो त खाइदिनु पऱ्यो नि।
यो खाने भएको छैन, यो खाने भएको छैन तपाईँले?
अनि आउनु त नि, म त आइपुगेँ। सबैजना यहाँ किराहरू फेरि भरे मातेर, राईहरू फेरि भरे मातेर फेरि स्कुटर सिस्कुटर त कसो हो? बाइक साधन हुनेहरूले ए मात्नु है। ए
बाहिरको छाको
यहाँ छ चिसो।
स्प्राइट खोइ।
हस्, thank you. निस्किने बस न अनि धुलो टकटकेतिर गयो।
त तिम्रो हो? मैले त नानीको भन्दै थिएँ। ए फेरि खाइरहेर अर्काको जुठो। ए ल अब
फोहोर मैला टिप्नु पर्यो नि त एकछिन त। एकछिन त फोहोर मैला टिप्नु पर्यो नि त अब।
सानी
पछिल्लो डाइरेक्ट पार्टनर, पछिल्लो डाइरेक्ट सेलिङको को फाउन्डर आदरणीय सर हाम्रो अगाडि आइसक्नु भएका छ। उहाँ अन्तर्राष्ट्रिय ख्यातिप्राप्त व्यक्तित्व श्रीमान तामाङ
सानो भएर
हाम्रो अगाडि आइसक्नु भएको छ। उहाँलाई स्वागत गरिदिनुका लागि म।
कहाँ जान्छु कता कता
जाँडभरि होला फेरि भात। ल के गरेको? नानीसँग त अघि उ गरेको, नानीलाई चिनेको नि अघि नै।
यत्रोजनालाई खुवाएर अनि फेरि हामी चाहिँ छिटो खानुपर्ने छ नि।
के हो पारा?
अब खाने प्रोग्राम यहाँ हुँदैछ।
सबै हामी सबै
सन्तोषले धेरै निकाल्नु।